हेलो एभ्रिवान, नमस्ते अनि welcome to my YouTube channel. यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यहाँहरूलाई स्पेसल, यहाँहरूले सायद सुन्दै नसुन्नु भएको नाम हुनसक्छ र स्पेसल त्यो लोकेसनको नाम बताउने छु र त्यो ठाउँ देखाउने छु। आज चाहिँ यो मर्निङ भ्युज देखाउन गइरहेको छु है म। यहाँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला र यहाँहरू यो ठाउँमा पुग्नु भएको थियो कि थिएन कमेन्ट्स गर्न भने नभुल्नुहोला। यो चाहिँ काठमाडौँ महानगरपालिका भित्रको एउटा लोकेसन हो है। यहाँहरूले गेस गर्नुहोस् त गाइस, पहिले यो ठाउँमा जानुभएको थियो कि थिएन र यो ठाउँको नाम थाहा छ कि छैन। यो ठाउँको नाम भनेको चाहिँ कृष्ण पाउरोटी चोक है गाइस। यहाँहरूले नाम सुन्नुभएको थियो कि थिएन है। कृष्ण पाउरोटी चोक देख्दाखेरि नाम सुन्दाखेरि अनौठो लागिरह होला। म चाहिँ फर्स्ट टाइम नाम सुन्दाखेरि अनौठो लागेको भएर चाहिँ यहाँहरूलाई पनि सुनाउनको लागि मैले यो भिडियो बनाइरहेको छु है गाइस। यहाँ हेर्न सक्नुहुनेछ तपाईँले। यहाँबाट राइट साइडतिर जाँदाखेरि हामी चाहिँ यता जान्छौँ कमल पोखरी, के अरे कमल पोखरी होइन, यता जाँदाखेरि हामी बागबजार साइडतिर जान्छौँ। राइट साइडतिर जाँदै गर्दाखेरि हामीले हेरिरहेको जुन स्क्रिनमा चाहिँ राइट साइडतिर गयो भने चाहिँ बागबजारतिर जान्छौँ भने यता लेफ्ट साइडतिर गयो भने हात्तीसार रोड। अब यताबाट हामी हात्तीसार रोड निस्किन्छौँ भने सिधा अगाडि गयो भने चाहिँ जुन रोड देखिराख्नु भएको छ यहाँ दुई तिनवटा गाडीहरू गइरहेको छ, ट्याक्सी बाइकहरू गइरहेको छ नि। यता गयो भने चाहिँ कमल पोखरी है। यो ठाउँ चाहिँ कमल पोखरी हो, यहाँले हेर्न सक्नुहुनेछ। यता हो यो निलो माइक्रो गइरहेको ठाउँ छ नि गाइज, यो चाहिँ कमल पोखरी पुग्छ है। यहाँहरूले हेर्न सक्नुहुन्छ कृष्ण पाउरोटी चोक भन्दो रहेछ। मैले चाहिँ यो ठाउँको नाम फर्स्ट टाइम सुनेको भएर यहाँहरू सामु पनि लिएर आएको यो ठाउँ देखाउनको लागि। जुन यो बस गइरहेछ नि नेपाल यातायात हो, यो बस गएकोतिर चाहिँ कमल पोखरी, जुन बाटो बस आयो नि हो त्यो साइड चाहिँ बागबजार साइडको रोड हो यताबाट आउँदाखेरि। अनि सुन्धारापट्टिबाट आउने बाटो पनि यही नै हो यता आउँदाखेरि है। यहाँहरूलाई कस्तो लाग्यो यो ठाउँको नाम? अनि पहिले सुन्नु भएको थियो कि थिएन कृष्ण पाउरोटी चोक भनेर? यतातिर बोर्डहरू पनि टालिएको छैन है कृष्ण पाउरोटी चोक भनेर चाहिँ। यहाँ चाहिँ मैले नाम सुनेर थाहा पाएको हो। म चाहिँ यहाँ 10 तला माथिबाट चाहिँ मर्निङ भ्युज देखाइरहेको छु। Thanks for watching. फेरि भेटौँला, बाई बाई।